नमस्ते, को हुनुहुन्छ?
नमस्ते दिदी, नमस्ते। ए बहिनी के को नमस्ते। यो कत्रो जङ्गल हो सुरज सर?
भएर
जङ्गल त यही त हो नि, अब के गर्नु यस्तो
त्यसो छैन।
होइन, को पो छ हौ यहाँ जङ्गलमा?
लागु एकछिन घट्यो।
मान्छे छ त दुईजना।
दुईजना बसिराख्नु भएको छ, रुँदै हो कि जस्तो पो लाग्यो त, रुँदै हुनुहुन्छ कि जस्तो लाग्यो।
हजुर
ए को हुनुहुन्छ?
नमस्ते दिदी, नमस्ते। ए बहिनी के को नमस्ते। ए हामी त यहाँ। ए हजुर, म देवेन्द्र सर हो।
देवेन्द्र सर हुनुहुन्छ यहाँ? हजुर।
ए यहाँ के गर्दै हुनुहुन्छ?
हामी चाहिँ यतिकै
उठ्नु न, उठ्नुहोस् न, उठ्नुहोस् त।
के भयो खास?
उसलाई ऊ बिरामी भएकोले गर्दा यतिकै।
भन्नुहोस् त, यहाँ किन बस्नुभएको? को हो तपाईँको?
मेरो बाबु,
बाबु भन्नाले छोरा हो?
मेरो छोरा,
ए के के थियो तपाईँको समस्या यहाँ?
मेरो बाबुलाई चाहिँ त्यही बोन म्यारो क्यान्सर भएको छ। त्यही कारणले गर्दा
अहिले चाहिँ के सल्लाह गर्दै बस्नुभएको के छ त, त्यस्तो के छ?
सल्लाह भन्दा नि बाबुलाई अलिकति छटपटी भएको, गाह्रो भएको कारणले गर्दा अलिक एकछिन बाहिर डुल्न जाउँ न त भन्नुभयो अरे, त्यही भएर यसो घुमाउँदै ल्याएको, डुलाउँदै।
ए हजुरको नाम?
मेरो नाम मनमय राई।
भाइ?
मेरो नाम आदित्य राई।
ए आदित्य राई। मलाई देख्नुभएको?
हजुर, हजुरलाई देखेको
हाम्रो सुरज सरलाई?
मलाई देख्नु भएको छैन होला।
हजुर
छैन नि?
मैले देख्नु भएको छैन।
छैन?
हजुर छैन।
ए ल के खास?
हजुरलाई चाहिँ मैले भिडियो मार्फत देखिरहेको थिएँ। हजुरलाई एकदम खोजी पनि रहेको थियौँ हामीले, र एउटा सहयोगको भिडियो बनाएर एउटा सहयोगको अपिल पनि राखेको छौँ।
ए
हजुरलाई ठिक्क आज भेट पनि भयो।
कति भयो खास उहाँलाई चाहिँ यो क्यान्सरको रोग लागेको भन्नुभयो नि, कति भयो अहिलेसम्म?
उसलाई 3 महिना भयो।
3 महिना भयो है।
हजुर हजुर।
के क्यान्सर हो?
उसको बोन म्यारो
अरे कति वर्ष पुग्यो?
म 14 वर्ष पुगेँ।
अहिले 14 वर्ष हुनु।
14 वर्ष?
हजुर।
ए त्यही भएर आमा छोरा जस तपाईँहरू एक आपसमा सल्लाह गर्दै बस्नुभएको।
हजुर।
कति खर्च लाग्दो रहेछ?
खर्च चाहिँ 50 आइसी भन्नुभएको छ। नेपालमा नहुने भएर इन्डिया लैजानु भन्नुभएको छ डक्टरले। यहाँ
50,000 कति? 90 लाख?
हजुर लगभग 80-90 लाख नै हो। हजुर।
ओहो ल त्यसरी एकछिन आउनुहोस् त, यता नै कुराकानी गरौँ। आउनुहोस् तल आउनुहोस्।
उता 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 तल गएर गरौँ न त कुराकानी।
यही आउनुहोस् त, हामी त यहाँ घुम्दै आउँदै थियौँ कि। आउनुहोस् त। बिचरा हत्तेरिका ल लड्छ है बाबु, हत्तेरिका बिस्तारो आमाबो हत्तेरिका।
भन्न त यतै आएको बेला पर्नु भएछ। बिस्तारो ल
ल ल हामी कुराकानी गरौँ।
ल आउनु नि त, यसो कुराकानी गरौँ ल।
ल
के छ पछि पढेर ठुलो मान्छे बन्ने के छ? केही सोच बनायो हो?
हजुर।
के बन्ने इच्छा थियो बाबुलाई?
मलाई डाक्टर बन्ने इच्छा थियो।
आफू जस्तै कोही बिरामी भएको खण्डमा उनलाई उपचार गर्ने हो? हेर्नु त छोराले त डाक्टर बन्छु भन्दै हुनुहुन्छ त। जीवनको यात्रामा तपाईँले दुःख धेरै पाउनुभयो है। भगवान्सँग नरुनुहोस्, विश्वास राख्नुहोस्, काहीँ न काहीँबाट केही न केही त होला, हामी पनि विश्वास गरौँ होइन, विश्वासमै अडेको छ जीवन, हामी यही भन्न चाहन्छौँ। यतिखेर आम दर्शक श्रोताले हेरिराख्नु भएको छ होइन, यसलाई कसरी जस्टिफाई गर्नुहुन्छ, कसरी भन्नुहुन्छ दर्शकलाई?
नमस्कार, म मनमाया राई। मेरो बाबु आदित्य राई 14 वर्ष। उसलाई चाहिँ अहिले एकदम डरलाग्दो, सुन्दा नि डरै लाग्दो, बोन म्यारो क्यान्सर जस्तो कुरा त्यसै नै डरलाग्दो त यसै पनि छ। तर पनि म एउटा आमा भएर आश मारेको छैन, अझै पनि मेरो बाबुलाई ठिक गर्छु, हजुरहरूको सामु ल्याउँछु भन्ने नै छ। अनि अब आर्थिक अवस्था कमजोरले गर्दाखेरि अहिलेसम्म उसलाई सही उपचार गर्न पाएको छैन। हजुरहरू समक्ष म यो भिडियो मार्फत के भन्न चाहन्छु भने देश विदेशमा बस्ने दाजुभाइ, बुवा आमा जति पनि हुनुहुन्छ, सकेको सहयोग गरिदिनु होला, मेरो बाबुलाई बचाइदिनु होला हजुरहरूको सामु।
दर्शकबिन, रोग लागेपछि कसैको केही नचल्ने रहेछ। हेर्नुहोस् त, यी सानो बाबु 14 वर्षको आदित्य राईलाई बनमेरो क्यान्सर भएको छ। दर्शकबिन, त्यस कारणले यहाँ कान्ति हस्पिटलको एउटा मैले उहाँको यहाँनिर उहाँले बनमेरो क्यान्सर लागेको प्रमाणहरू ल्याएको छु र त्यस कारणले यो आदित्य राईलाई यहाँ नेपालमा निकै नहुने र नेपालदेखि भारत लानु भनिसकेपछि उहाँहरू एकदम भाबेल छ र यस्तो सानो बच्चा, अबोध बच्चालाई यो खालको हुँदाखेरि उहाँको मनमा के बितिरहेको होला। दर्शकबिन, हामी भन्छौँ बच्चाहरू भगवान् छन्, तर यी बच्चाले थाहै छैन कि अब मलाई के हुँदैछ भनेर। त्यस कारणले आदित्य राई बचाउ अभियान पनि चलिरहेछ। नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँले हेर्दै हुनुहुन्छ तिनजुरे अनलाइन टिभी। अब बनमेरो क्यान्सर नेपालमा छ्याप छ्याप्ती आएको छ र कसरी भएको, कसरी हुन्छ, के भएर हुन्छ भनेर राम्रै सुन्नुहोस् है त। तपाईँहरूको छोराछोरी होला, सबैको होला। अहिले 19, 20 र 10 वर्ष 9 वर्षदेखि माथि 19 वर्षको सम्मले बनमेरो क्यान्सर भइरहेको छ। एकदम बढ्दो छ, यो बढ्दो छ है त। त्यस कारणले तपाईँ हामीले के गर्नुपर्छ र उहाँलाई सहयोग पनि गरिदिनु होला। नमस्ते बहिनी,
नमस्ते सम्पूर्णहरूमा, मेरो मनमाया राई।
हजुरको नाम? मनोया है। हजुरको नाम?
हजुर,
मेरो नाम आदित्य राई।
आदित्य राई।
हजुर।
अब मम्मीबाट सुरु गरौँ। कति वर्षको पुग्यो आदित्य?
त्यो ऊ जेठबाट 14 वर्षमा छ।
14 वर्ष छ।
हजुर, 14 वर्ष।
के भएको अरे खासमा?
उसलाई खासमा सुरुमा चाहिँ ब्लड क्यान्सरबाटै सुरु भयो। अनि उपचारको क्रममा यो काठमाडौँ बालकान्ति हस्पिटलमा उपचार भइरहेको थियो। त्यहीँ हुन्छ भन्ने डक्टरहरूको सल्लाह पनि दिनुभएको थियो। तर जुन दोस्रो रिपोर्ट उहाँको अलिकति राम्रो आएन र उहाँहरूले भन्नुभयो कि बोन म्यारो ट्रान्सप्लान्ट गर्नुपर्ने भएको कारणले नेपालमा यो सम्भव छैन, त्यो कारणले गर्दा दिल्ली लैजानु भन्ने कुराहरू गर्नुभएको छ उहाँहरूले।
हजुर।
त्यसै कारणले अब खर्च एकदमै बढ्दो, एकदमै धेरै, 90 लाख लगभग चाहिँ त्यति भन्नुभएको कारणले गर्दा हामीसँग चाहिँ अलिकति अब भएको पैसा पनि अब सबै नै सिद्धिसक्यो लगभग। हामीले जुन यो यहाँ काठमाडौँ उपचारकै क्रममा सिद्धिसकेको कारणले गर्दा आज हजुरहरू सामु यो भिडियो लिएर हामी उपस्थित भएका छौँ।
अब यति सानो कलिलो उमेरमा बनमेरो क्यान्सर लाग्यो, 90 लाख भनेको चान्चुने कुरो होइन। बनमेरो चाहिँ ट्रान्सप्लान्ट गर्दाखेरि दिल्लीमा लानु भनेको छ अरे। यहाँनिर नेपालको सबै हस्पिटल चालिसक्दाखेरि बाल कान्ति बाल हस्पिटलमा आइपुग्दाखेरि बल्ल थाहा भयो कि यी बच्चाको सबै नालीबेली। अनि यी बच्चा अब हेर्नुहोस् त, तपाईँहरूले यी सानो बच्चालाई होइन उहाँ राम्रो भएको हेर्न चाहनुहुन्छ भने तपाईँले धेरै सहयोग गर्नु पर्दैन, थोरै थोरै सहयोग गर्नुहोस्। थोपा थोपा बनेर समुद्र बन्छ। दिनेको हात सधैँ माथि हुन्छ, लिनेको हात तल सधैँ तल हुन्छ। लिने भन्दा दिने सधैँ महान हुन्छ, देउता रूपी समान हुन्छ। हो दर्शकवृन्द, तपाईँहरूले यो भिडियो तपाईँले होइन पैसै दिएर सहयोग गर्नुपर्छ भन्ने होइन, यो भिडियो चाहिँ तपाईँले सेयर गर्नुहोस् होइन, आफ्नो साथीभाइसँग सेयर गरिदिनुहोस् अनि कमेन्ट लाइक गर्नुहोस्। उहाँलाई कतै अब मनकारी जहाँ चाहिँ होइन हुनुहुन्छ उहाँले सहयोग तुरुन्तै गरिदिनुहुन्छ कि भनेर ठुलो आशा लिएर चाहिँ यहाँ मिडियामा आउनुभएको छ। अब सुरुमा चाहिँ तपाईँको छोरालाई बनमेरो क्यान्सर भनेर सुरुमा त थाहा भएको थिएन।
सुरुमा थिएन उसलाई, सुरुमा त हामीले अब अरू अरू हस्पिटल लगेर नि त खर्च धेरै गऱ्यौँ। अनि खर्च हुने क्रम लगभग 1-1.5 महिनापछि उसको टिचिङ हस्पिटलमा बोन म्यारो गर्दै थाहा भयो। त्यसपछि टिचिङले बालकान्ति हस्पिटल पठाउनु भयो, उपचार त्यहीँ भइरहेको हो। हुने क्रममा अलिकति यहाँ राम्रो नभएको कारणले डक्टरहरूले यति सल्लाह दिनुभएको छ, हजुरहरूले यहाँ टाइम वेस्ट गर्ने बरु बाहिर लैजानुहोस्, यहाँ हुँदैन, नेपालमा ट्रान्सप्लान्ट हुँदैन, त्यही भएर दिल्ली लैजानुहोस् भन्नुभएको छ।
त्यही त। अनि छोराको अनुहार सबै सेतो सेतो भएर आएछ नि,
हजुर, एकदम सेतो पहेँलो हजुर, गालाहरू सुन्निने, पेट सुन्निने, हिँड्नलाई गाह्रो हुने।
पहेँलो। यो हात खुट्टा कसरी चल्छ बाबु? चल्छ, दुख्छ?
दुख्दैन त्यस्तो धेरै त, चल्नु त चल्छ।
चल्छ।
हजुर।
हिँड्दाखेरि सास बढ्छ?
हजुर, हिँड्दाखेरि अलिक गाह्रो पर्छ अनि सास फुलिन्छ।
खाना खाँदा?
खाना खाँदा पहिला त्यस्तो हुन्थ्यो, अहिले हुँदैन।
अहिले हस्पिटल छिरिसकेपछि आज के छ अरे?
हजुर।
आज चाहिँ
आज उसको IT छ।
IT गर्दा चाहिँ के गर्नुपर्छ? बेहोस?
हजुर, 2 घन्टा बेहोस गरेर खाली पेट 4 घन्टा राखेर नै गर्नुहुन्छ।
ए, अब तपाईँको छोराछोरी चाहिँ कति हो?
बाबु एकजनै हो, उही मात्रै हो।
ला, अनि अब तपाईँको छोरा सानो, अब 14 वर्षको उमेरमा होइन यस्तो हुँदाखेरि तपाईँको मनमा के भइरहेको होला? पैसा छैन त्यो माथि
हजुर, पैसा छैन हजुर, त्यही माथि अब गाह्रो हुन्छ। अब एकजना बाबु हुन त सन्तान जति भए पनि बाउआमालाई उत्तिकै माया हुन्छ, तर पनि अब ऊ चाहिँ एउटा हो, एउटा बाउआमाको लागि एउटा जिउने आधारै हो नि त। उही अब उसलाई नै तलमाथि केही भयो भने त कसरी बाँच्ने, यस्तो डर हुन्छ, डर लाग्छ।
त्यस्तो सोच्नुहुन्छ।
हजुर।
अनि तपाईँको 90 लाख त त्यो त ऊ छैन, तपाईँको के अरे सम्भवै छैन। 90 लाख भनेको त करोड अरबपतिले मात्रै उपचार गर्न सक्ने हो, तपाईँ हामी भुइँ मान्छेले सक्ने कुरा पनि होइन। तपाईँको घर चाहिँ कहाँ हो?
मेरो घर इलाम सूर्योदय 12 जर्सी गाउँ।
हामी पनि अब एउटा सामान्य परिवारको मान्छे हो, दिउँसो कमाएर बेलुका खाने परिवारको मान्छे हो। यो 90 लाख भनेको हाम्रो लागि त धेरै ठुलो रकम हो। अब हामी त के गर्ने भन्ने नै थाहा छैन, धेरै गाह्रो भएकोले गर्दाखेरि आज हजुरहरू सामु हात फैलाउँदैछौँ।
90 लाख भनेको कमाएर ल्याउँछु भन्ने खालको सपना पनि थिएन पनि।
हजुर हजुर, सम्भव नै छैन यो हाम्रो लागि त।
सम्भव।
हजुर, एकदम नर्मल परिवारको मान्छे हो हामी, दिउँसो कमाएर बेलुका छाकटार नै भनौँ न, त्यो तरिकाको मान्छे। 90 लाख हाम्रो लागि धेरै ठुलो रकम हो, सम्भव नै छैन हामीले त।
उहाँको आदित्य राई बचाउ अभियान फेसबुकतिर पनि चलिरहेको देखिन्छ होइन।
हजुर,
अब कतिको सम्भव छ कि यसरी पैसा उठाएर उहाँलाई उपचार गर्ने?
आश चाहिँ हजुरहरू समक्षै छ। अब मेरो बाबुलाई बचाइदिनुहोस् सबैले, यो भिडियो मार्फत सबैलाई अनुरोध गर्दछु। देश विदेशमा रहनुहुने जति हुनुहुन्छ यो भिडियो हेर्नुहुने सबैलाई यही म चाहिँ एउटा अनुरोध गर्न चाहन्छु कि मेरो बाबुलाई बचाइदिनुहोस्, सक्दो सहयोग गरिदिनु होला।
बाबु भन्नु त लो, देश विदेशमा तिमीलाई सहयोग गर्छ होला पक्कै नि।
नमस्ते, म आदित्य राई। विदेशमा भएका सम्पूर्णले मलाई बचाइदिनु होला, म बाँच्न चाहन्छु।
दर्शकबिन, पक्कै पनि बच्चाहरू हो, यो बनमेरो क्यान्सर भन्ने पनि खासै अब यो यसले कहाँसम्म लैजान्छ भन्ने पनि थाहा छैन। बनमेरो क्यान्सर भनेको अहिले सबैभन्दा घातक नै रहेछ होइन। क्यान्सर भनेको चाहिँ लगभग निको हुन्छ होइन, तर बनमेरो क्यान्सर भनेको चाहिँ अब तपाईँलाई थाहा होला, यो रगतदेखि हो, त्यहाँदेखि हड्डी मकाउँछ, हड्डी सबै लुज बनाउँछ यसले होइन। त्यस्तो चिज हो कि जहाँ समस्या चिज हो। तपाईँलाई बनमेरो क्यान्सर भने त थाहा छैन होला नि?
मलाई त थाहा छैन।
थाहा छैन।
हजुर, थाहा छैन।
कसरी असर पार्दै लग्यो तिमीलाई यो क्यान्सरले, बनमेरो क्यान्सरले?
पहिला सुरुमा चाहिँ टाउको दुख्ने, भमिट हुने हुन्थ्यो, अनि त्यसपछि अलिक गाह्रो गाह्रो हुँदै हुँदै गएको।
ए, अरू जस्तै तिम्रो पनि खेल्ने रहर थियो होला, पढ्ने रहर थियो होला, त्यो रहर त फेरि अब पुरा होला जस्तो देखिएन।
हजुर हजुर,
स्कुल गएको छैन बाबु?
अहिले छैन गएको।
अब हेर्नुहोस् त, कति पढ्ने इच्छा थियो,
पढ्ने त धेरै इच्छा थियो।
कति पढेर छोडिदियौ त?
अहिले म 8 क्लास।
8मा पढेर छोडिदियौ, अब सम्भव छैन नि त।
हजुर,
अब कसरी गर्नु? अब हस्पिटलदेखि त पढ्न सकिँदैन।
सकिँदैन।
अब त थाहा छ मम्मीले अब पैसा उठ्यो भने दिल्ली लाने कुरो पनि छ, तर पैसा उठ्नु पऱ्यो पहिला।
हजुर
तपाईँहरूको 90 लाख ल्याउने त्यो छैन भन्ने खालको मम्मीले भन्दैछ।
हजुर,
अब के छ त तिम्रो मनमा के कस्तो लागिरहेछ भन त?
मलाई त धेरै दुःख लागिरहेको छ।
दुःख लागिरहेछ?
हजुर।
अब 14 वर्षको उमेरमा हेर्नुहोस् त, तपाईँ आफै सोच्नुहोस् कि एउटा खुल्ला दिमागले, शान्त दिमागले सोच्नुहोस् कि तपाईँ हाम्रो सबैको छोरा आदित्य राई है, अब उहाँले पढ्नदेखि वञ्चित भइसक्यो भन्दा नि भयो। र अब दिल्ली लाने क्रममा 90 लाख कहाँदेखि ल्याओस्? यदि बनमेरो ट्रान्सफर सफल भयो, 90 लाख पुग्यो भने यी आदित्य राई सबैको सामु फेरि पनि हुनेछ, एकदम राम्रो हुनेछ। त्यसको लागि तपाईँहरूले धेरै सहयोग नगर्नु। म क्युआर पनि तल कमेन्टमा नै राखिदिन्छु, उहाँहरूको क्युआर राखिदिन्छु, अनि भिडियोमा नै अलिकति कुदाउँछु, तपाईँले थोरै थोरै गर्दा नै हुन्छ। मम्मीको क्युआर छ,
क्युआर बाबुकै नाममा छ, बाबुकै।
बाबुको नाममा छ?
हजुर,
हो, म क्युआर राखिदिन्छु सिधै, तपाईँले थोरै थोरै सहयोग गर्नु भने क्युआरदेखि गर्दा हुन्छ। अलिक धेरै धेरै सहयोग गर्दाखेरि पनि मलाई सिधै फोन गरेर सहयोग गर्दा हुन्छ। तपाईँको नाम ठेगाना कसरी सहयोग गर्नुभयो सबै खुलाएर होइन उहाँलाई होइन 90 लाख जुटाउनुको लागि हामी सबै नेपाली एक हौँ भन्ने खालको मेरो देवेन्द्र लिम्बूकोबाट नि ठुलो आग्रह छ। किनभने यी सानो बाबुलाई अब पालो तपाईँहरूको बचाउने पालो, मैले सहयोग गर्नु, मैले भिडियो गरेर देखाएको छु सबै होइन प्रमाणहरू। अनि आदित्य राई बचाउ भनेर ठुलो अभियान पनि चलिरहेको छ फेसबुक मेसेन्जर हुँदै पनि, त्यहाँ पनि तपाईँले सहयोग गर्न सक्नुहुनेछ। भन्नुहोस् न अब के छ तपाईँको, अब कता छ तपाईँको श्रीमान चाहिँ कता छ?
बाहिर हुनुहुन्छ।
परदेशमा हुनुहुन्छ।
हजुर,
के भन्नुहुन्छ बुवाले चाहिँ?
अब त यतिकै सानोतिनो काम नै हो।
सानोतिनो काममा बाहिर जानुभएको छ।
हजुर,
अनि छोराको यस्तो भयो भने थाहा भयो उसलाई?
थाहा छ। हजुर, उहाँलाई नै थाहा छ। अब आजसम्म चाहिँ अब उहाँले नै अब जति उहाँको तर्फबाट सक्ने सहयोग उहाँले नै उतादेखि गर्दै हुनुहुन्छ।
ए, पर अरू साथीहरूले नि गुहार माग्दै हुनुहुन्छ?
अनि हजुर गर्दै हुनुहुन्छ उहाँको तर्फबाट, हामीले गर्ने नै गरिरहेको छौँ। अब चाहिँ एकदम असम्भवै भएर यो 90 लाख भनेको त सानो रकम होइन, त्यही भएर नसक्ने नै भएर अब
तपाईँले मनमा के लाग्छ, कतिको आत्मबल छ तपाईँको कि मेरो छोराले बचाउन सक्छु, 14 वर्ष आदित्य राई मेरो छोराले बचाउन सक्छु र 90 लाख सहयोग उठाएर भए पनि, हार गुहार गरेर भए पनि, ऋण पान गरेर भए पनि म दिल्ली लान सक्छु भनेर कतिको आत्मबल छ तपाईँमा भित्र?
सबै हजुरहरूले साथ दिनुभयो भने म मेरो बाबुलाई बचाउँछु भन्ने लाग्छ र सबैले साथ पनि दिनुहोला। अनि म एक्लैले त गर्न सक्दिनँ, यो हामी परिवारले नै गर्न सक्दैनौँ, यो असम्भवै हो। त्यही भएर हजुरहरू सामु भन्दैछौँ कि सक्दो सहयोग गरिदिनु होला, मेरो बाबुलाई बचाइदिनु होला। मेरो बाबुको जिन्दगी हजुरहरूको हातमा छ, यही भन्न चाहन्छु।